पछिल्लो 5 वर्षमा 31,913वटा सडक दुर्घटना भएका छन्, जसमा 6,901 जनाको ज्यान गएको छ। यी दुर्घटनाबाट 13,513 जना अपाङ्ग भएका छन्। दलहरूले यसअघि घोषणापत्रमा उल्लेख गरेका सडक सुधारका कार्यक्रमलाई पूरा गरेको भए दुर्घटनाको तथ्याङ्क यति कहाली लाग्दो हुने थिएन।
हामीले बाचा गरेको कुरा पुर्याउन सकेनौँ भने हामीलाई के सजाय हुन्छ भने उहाँहरूलाई डर त्रास पनि छैन, होइन? नागरिक समाज पनि डह्रो भएन, बरु मिडियाले एउटा अलिअलि र्याकर्याक्ती पारिरहेको छ, तर मिडियाले मात्रै पारेर चाहिँ उहाँहरूलाई पुगेको छैन।
सवारी दुर्घटनाको प्रमुख कारणमा सवारी चालकको लापरवाही र सडकको दयनीय अवस्था नै हो। यातायात व्यवस्था विभागको पछिल्लो तथ्याङ्क अनुसार नेपालमा 27,83,428वटा सवारी साधनहरू सञ्चालनमा छन्। सवारी साधनको चाप बढ्नु तर सडकको स्तरोन्नति नहुनुले दुर्घटना निम्त्याएको प्रहरीको ठम्याइ छ।
ट्राफिकसँग सम्बन्धित निकायहरू जो जो हुनुहुन्छ उहाँहरूले आफ्नो ठाउँबाट काम गर्नुपर्यो। चालकहरूले पनि आफ्नो जिम्मेवारी पुरा गर्नैपर्छ। सवारी धनीहरूले पनि आफूले गर्नुपर्ने जिम्मेवारी समय समयमा गाडीको नियमित रूपमा चेक जाँच गराउने, यी प्रक्रियालाई गाडीलाई दुरुस्त उसमा राख्ने, यी र अन्य चेक गर्ने निकायहरूले पनि यसमा चाहिँ आफ्नो जिम्मेवारी बोध गरेर काम गर्ने हो भने र यात्रुहरूले पनि विशेषतः पूर्ण रूपमा सजग भएर काम गर्ने अथवा चाहिँ आफूलाई अलिकति सजगता अपनाउने भने यो दुर्घटनामा कमी हुन्छ।
त्यसो त प्रतिनिधि र प्रदेशसभा निर्वाचनमा राजनीतिक दलहरू सडक स्तरोन्नति गर्ने कार्यक्रम सहितको घोषणापत्र लिएर भोट माग्नमा व्यस्त छन्। सडक पूर्वाधारलाई 5 वर्षभित्र स्तरोन्नति र विस्तार गर्ने उनीहरूको लक्ष्य छ। दलहरूका यस अघिका व्यवहारले सडक सुधारको नारा अहिले पनि कागजमै सीमित हुने पक्का छ।